नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सुदूरपश्चिममा बजेटबारे कुनै निर्णय नभए आजदेखि बजेट शून्यतामा जाने, सरकारले कुनै पनि प्रकारको खर्च गर्न नपाउने, राजस्व संकलन पनि रोकिने। त्रिशुलीमा बेपत्ता मध्ये हालसम्म 12 जनाको शव फेला, थप खोजीका लागि भारत र बंगलादेशसँग सहयोग माग, पहिरोबारे अध्ययन गर्न समिति गठन। दोस्रो पटक थपिएको म्याद सकिनै लाग्दा पनि बुटवल नारायणगढ सडक खण्डको काम जम्मा 52% मात्रै, सडक अस्तव्यस्त हुँदा यात्रुलाई सास्ती। र कपिलवस्तुमा अघोषित लोडसेडिङका कारण स्थानीय आजित, हाई भोल्टेजको समस्याले विद्युतीय उपकरणमा क्षति, वर्षाका कारण समस्या भएको प्राधिकरणको प्रश्नोक्ति। आजको प्रदेश समाचार सुरु गरौं सुदूरपश्चिममा बजेट शून्यतामा जाने जोखिम बढेको सम्बन्धी समाचारबाट। सुदूरपश्चिममा बजेट शून्यताको जोखिम बढेको छ। बजेट प्रस्तुत भएको महिना दिनसम्म पनि प्रदेशसभा बैठक नबोलाएको सुदूरपश्चिममा मंगलबारदेखि बजेट शून्यतामा जाने जोखिम देखिएको छ। सोमबारसम्म कुनै निकास नभए साउन 1 देखि सुदूरपश्चिम सरकार बजेट शून्यताको अवस्थामा पुग्ने भएको हो। यो अवस्थामा सरकारले राजस्व संकलन र कुनै पनि खर्च गर्न पाउने छैन। एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी नेतृत्वको सरकारमा आर्थिक मामिला मन्त्री रहेका एमालेका सुरेन्द्र बहादुर पालले असार 1 मा प्रदेश सभामा आगामी आर्थिक वर्षका लागि 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट पेश गरेका थिए। एमाले सरकारबाट बाहिरिएपछि आफ्नै दलका मन्त्रीले ल्याएको बजेटको स्वामित्व लिनबाट पछि हट्दा अहिले प्रदेशसभामा पेश भएको बजेट बेवारिसे बनेको छ। बजेटबारे छलफलका लागि प्रदेशसभामा बैठक नै बोलाउन नसकेको सरकारबाट असार 20 मा एमाले समर्थन फिर्ता लिएर मन्त्रीहरूले राजीनामा दिएपछि बजेटको अन्यल बढ्दै गएको थियो। अन्तिम अवस्था आएपछि मुख्यमन्त्री सोडारीले मन्त्री परिषदको निर्णय गर्दै आइतबार रातिदेखि प्रदेशसभाको अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस पत्र पठाएका छन्। तर पत्र पुग्दासम्म प्रदेश प्रमुख नजिर मिया भने नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहणमा समारोहको निम्तो पाएर काठमाडौँ आएका छन्। प्रदेश प्रमुखबाट आइतबार रातिदेखि प्रदेशसभा बैठक अन्त्य नगरे सरकारले चाहे अनुरूप सोमबार अध्यादेशबाट बजेट ल्याउने बाटो पनि बन्द हुनेछ। प्रदेशसभाको अधिवेशन अन्त्य गर्ने र अध्यादेश ल्याउने मुख्यमन्त्रीको अन्तिम प्रयासलाई पनि विफल पार्न कंग्रेस एमालेका नेताहरू सक्रिय भएका थिए। अल्पमतमा परिसकेका मुख्यमन्त्री सोडारीले राजीनामा गरेर निकास दिनुपर्नेमा जोड दिँदै आएका कंग्रेस र एमाले नेताहरू प्रदेश प्रमुखबाट सोडारीलाई अनुकूल हुन नपाओस् भन्नेमा सचेत देखिँदै आएका छन्। दुवै दलका नेताहरूले प्रदेश प्रमुखलाई प्रदेशसभा अधिवेशन बन्द गर्ने सरकारको सिफारिसलाई कार्यान्वयन नगर्न भन्दै प्रदेश प्रमुखलाई अप्रत्यक्ष दबाब दिँदै आएका थिए। अब त्रिशुलीमा बेपत्ता मध्ये सोमबारसम्म 12 जनाको शव फेला परेको प्रसंग। चितवनको सिमलताल दुर्घटनामा परी त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी गर्ने क्रममा नारायणी नदी किनारमा सोमबारसम्म 12 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार घटनास्थल भरतपुर 29 सिमलतालदेखि गण्डक ब्यारेजसम्मको नारायणी किनारमा खोजी गर्ने क्रममा ती शव भेटिएका हुन्। चितवन प्रहरीले भेटिएका शवहरू सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसमा सवार यात्रुहरू हुन सक्ने बताएको छ। शव भेटिएकाहरूमध्ये अहिलेसम्म 7 जनाको मात्रै शनाखत भएको छ। उनीहरूको आफन्तले शव जिम्मा पनि लिइसकेका छन्, तर 5 जनाको शनाखत हुन बाँकी रहेको चितवन प्रहरीले जनाएको छ। गत शुक्रबार काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बसलाई भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा खसाएको थियो।
जिल्ला प्रशासन कार्यालय चितवनले आइतबार बेलुकी निकालेको विवरण अनुसार दुवै बसको चलानी र आफन्तले दिएको विवरण गरी 65 जना सवार थिए। खोज तथा उद्धार कार्यमा सशस्त्र प्रहरीको गोताखोर सहित करिब 500 जनाको टोली परिचालन गरिएको छ। त्रिशुली नदीमा 4 दिनदेखि हराइरहेका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजीका लागि सरकारले भारत र बंगलादेशसँग पनि सहयोग मागेको छ। यसैबीच नवनियुक्त गृहमन्त्री रमेश लेखकले सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका छन्। सोमबार मन्त्रीमा नियुक्त भएका लेखकले पदभार ग्रहण गर्दै सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गरेका हुन्। कार्यदलमा 3 सुरक्षा निकायका 3 जना, भौतिक पूर्वाधार मन्त्रालयका 1 जना र सहसचिव रिजाल गरी 5 जना छन्। कार्यदललाई 10 दिन समय दिइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बुटोल नारायणगढ सडक निर्माणको 52% मात्रै काम भएको समाचार। बुटोल नारायणगढ सडक खण्ड विस्तारको दोस्रो पटक थपिएको म्याद सकिन एक हप्ता मात्र बाँकी हुँदा अहिलेसम्म 52% मात्रै काम भएको छ। आगामी साउन 8 मा दोस्रो पटक थपिएको म्याद पनि सकिँदैछ। तर दोस्रो पटक थपिएको म्याद समेत सकिन लाग्दा सडक विस्तारले पूर्णता नपाउँदा यात्रुले निकै कष्टकर यात्रा गर्न बाध्य छन्।
ठेकेदार कम्पनी चाइना स्टेट कर्पोरेसनले समयमै काम नगर्दा बुटवल नारायणगढ सडक खण्ड विस्तारको काम वर्षौंदेखि अलपत्र परेको छ। सडक निर्माणका लागि दोस्रो पटक थपिएको म्याद सकिन एक हप्ता मात्र बाँकी छ, तर सडक विस्तारको काम भने 52% मात्र भएको छ। समयमा सडक निर्माणको कामले पूर्णता नपाउँदा यात्रा निकै कष्टकर बन्ने गरेको छ। सामान्य वर्षामा पनि सडक हिलाम्य हुने र यातायात अवरुद्ध भएर पूर्वी र पश्चिमी नवलपरासी खण्डमा घण्टौं जाम हुने समस्याले यात्रु तथा स्थानीय आजित छन्। अहिले वर्षाको समयमा नवलपरासीको मध्यबिन्दु नगरपालिका स्थित चोरमारामा हिलोका कारण सवारी साधनले घण्टौं समय बिताउने गरेका छन्। सामान्य वर्षामा पनि सडक बन्द हुने अवस्था छ। स्थानीय प्रशासन, स्थानीय तह र सडक विभागले ठेकेदार कम्पनीलाई पटक पटक कामलाई तीव्रता दिन आग्रह गरे पनि ठेकेदार कम्पनीको लापरवाहीका कारण यात्रुले शास्ति बेहोर्नु परेको छ। स्थानीय प्रशासन र सडक विभागका कर्मचारीसँग सहमति गर्ने तर त्यस अनुसार काम नगर्दा पटक पटक समस्या दोहोरिरहेको स्थानीयको गुनासो छ।
यसमा मुख्य कुरो चाहिँ यो निर्माण कम्पनी र सरकार दुवैको बराबरी चाहिँ जिम्मेवार छन्। यो निर्माण कम्पनीलाई सरकारले जवाफदेही बनाउन नसक्दाको परिणाम यो भएको छ।
अब ठेकेदारको गल्ती हो कि सरकारको गल्ती हो थाहा भएन। अब तर चाहिँ यसो हेर्दाखेरि विद्युतको वनको समस्याले गर्दा पनि म्याद थपिएर अहिले हाल आएर अब चाइनिजले केही मात्रामा काम गरेको देखिन्छ, तर चाहिँ ठाउँ ठाउँमा खाल्टाखुल्टीहरू पुरेको छैन, बाटो अझै पूर्ण रूपमा भएको छैन। यसमा चाहिँ अब सरकारको गल्ती हो कि चाइना ठेकेदारको गल्ती हो त्यो हामीलाई थाहा भएन, तर बाटो चाहिँ पूर्ण हुनुपर्ने हो।
गर्मीमा धुलो र वर्षामा हिलोले गर्दा बुटवल नारायणगढ सडक खण्डको यात्रा अति कष्टकर हुँदा समेत ठेकेदार कम्पनीले विभिन्न बहाना बनाउँदै आएको छ। ठेकेदारले सरकारी पक्षको आग्रहलाई पनि बेवास्ता गरेको स्थानीयले गुनासो गरेका छन्।
जनता पानी आउँदा हिलोमा चिप्लेर लड्ने मर्ने डर र घाम चर्किँदाखेरि धुलोले मर्ने डर, अनि बाटोमा भएका जनसमुदायहरू, बाटोमा बस्ने, बाटोमा घर भएकाहरू प्रदूषणको हैरान त्यस्तै खेप्दै आएका छन्। यो स्वास्थ्य समस्या अदृश्य छ र बाँकी भौतिक नैतिक यो सरकारले गर्न खोजेको के हो यो चाहिँ बुझिएन।
ठेकेदार कम्पनीले सरकारले ठेक्का सुरु भएपछि रुख कटानको आदेश ढिला दिएको, कोरोना महामारीका कारण 3 वर्ष खेर गएकोले काममा ढिलाइ भएको र आफ्नो 6 अर्ब रुपैयाँ घाटा लागेको दावी गर्दै आएको छ। वर्षायाममा सडक निर्माणमा समस्या आएको र मर्मतका लागि समेत पर्याप्त स्रोत नहुँदा केही ढिलाइ भएको चाइना स्टेट कम्पनीले स्वीकारेको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा 16 अर्ब 59 करोड 52 लाख लागतमा बुटवलदेखि नारायणगढ सम्मको 115 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर राजमार्ग विस्तारको काम भइरहेको हो। ठेक्का सम्झौता अनुसार 2075 चैतमा काम सुरु गरेर 2079 साउनमा निर्माण सकिनुपर्ने थियो। कोरोना निर्माण सामग्री अभावको कारण देखाएर पूर्वी खण्डको म्याद 2080 भदौ 11 र पश्चिम खण्डको साउन 11 सम्मका लागि म्याद थपिएको थियो। पहिलो पटक थपिएको म्यादमा पनि कामले गति नलिएपछि दोस्रो पटकका लागि 2081 साउन 8 सम्म म्याद थपिएको हो।
अब महोत्तरीमा प्रहरीले गोली चलाएर अपराधी पक्राउ गरेको समाचार।
महोत्तरीमा प्रहरीले गोली चलाएर चोरी, डकैती लगायत आपराधिक घटनामा संलग्न एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 2 बस्ने 40 वर्षीय विजेन्द्र पासवानलाई प्रहरीले घुँडामुनि गोली हानेर पक्राउ गरेको हो। पासवानलाई खोज तलासको क्रममा आइतबार राति महोत्तरीको सोनामा गाउँपालिका 5 खैरबनी स्थित सर्लाही र महोत्तरी सिमाना शीतलपुर भन्ने स्थानबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रहरीका अनुसार खोजीको क्रममा फेला परेपछि उनलाई पक्राउ गर्न खोजिएको थियो, तर उनी भाग्न खोजेपछि घुँडामुनि गोली हानेर नियन्त्रणमा लिएको प्रहरीको दावी छ।
विजेन्द्र पासवान विगतदेखि विभिन्न चोरी, लुटपाट, डकैती जस्ता अपराधमा संलग्न भएको देखिन्छ र खोज्ने क्रममा, यिनलाई खोजतलास गर्ने क्रममा हिजो 2081 साल 3 को महिना 30 गते राति 10:30 बजे पक्राउ गर्दाखेरि भाग्न खोज्दाखेरि प्रहरीले एक राउन्ड गोली प्रहार गरी घुँडामुनि एक राउन्ड गोली प्रहार गरी नियन्त्रणमा लिएको हो।
गोली लागेर घाइते पासवानको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। प्रहरीका अनुसार पासवान लामो समयदेखि बारा, सर्लाही, महोत्तरी, सिराहा, सिन्धुली लगायत सीमा पारी भारतमा पनि पटक पटक डकैतीमा संलग्न भएको पाइएको छ। अब इन्द्रावती नदीमा आएको बाढीले जलविद्युत आयोजनामा क्षति पुर्याएको समाचार। याङ्री तथा इन्द्रावती नदीमा गैराती आएको बाढीले इन्द्रावती तेस्रो जलविद्युत आयोजनालाई क्षति पुर्याएको छ। 7.5 मेगावाट क्षमताको आयोजनाको पाँचपोखरी तिपेनीमा रहेको ड्याम बालुवाले भरिएको र पावर हाउसमा क्षति पुर्याएको जलविद्युत आयोजना कार्यालयले जनाएको छ। जलविद्युत आयोजनामा भएको क्षतिले जिल्लाको क्षेत्र नम्बर 2 का अधिकांश भागमा विद्युत सेवा अवरुद्ध भएको छ। साथै खाल्डे खोलादेखि तिपेनीसम्म सडक समेत अवरुद्ध भएको छ। यस क्षेत्रमा जाने वैकल्पिक सडक नहुँदा अत्यावश्यक यातायातका साधन समेत चल्न पाएका छैनन्। त्यस्तै चिन्डे जतन जोड्ने र झोलुङ्गे पुल र याङ्री पुल पनि बाढीले बगाएको स्थानीयले बताएका छन्। याङ्री तथा इन्द्रावती नदीमा आएको बाढीले तटीय क्षेत्रको खेतीयोग्य जमिन समेत बगाएको छ। बाढीका कारण चिनिया पुल, माझी रुप्टी, तिपेनी, खस्रे बालुवा र खाल्डे खोला जस्ता बस्ती, बजार र अस्पताल पनि जोखिममा परेका छन्। मेलम्ची, इन्द्रावती तथा पाँचपोखरी जोड्ने मेलम्चीमा गत वर्ष मात्रै बनेको बेली ब्रिज पनि जोखिममा परेको छ। त्यस्तै मेलम्चीमा नवनिर्मित बस पार्क, खेल मैदान र निर्माणाधीन कभर्ड हल समेत बाढीको उच्च जोखिममा परेको छ। यसैगरी अर्नीको राजमार्ग अन्तर्गत बाह्रविसे नगरपालिका 3 र 5 जोडिने खागदल खोलामा रहेको बेली ब्रिज बाढीले बगाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कपिलवस्तुमा अघोषित लोडसेडिङले समस्या भएको समाचार। कपिलवस्तुमा अघोषित लोडसेडिङका कारण स्थानीय आजित भएका छन्। विगत केही दिनदेखि कपिलवस्तुमा दिनहुँ बत्ती जाने गरेका कारण उद्योगी, व्यवसायी तथा स्थानीय समस्यामा परेका छन्। गर्मीको समयमा नियमित जसो विद्युत जाने गरेका कारण स्थानीयले सास्ती बेहोर्नु परेको छ। विद्युत जाने र आउने गर्दा हाई भोल्टेजको समस्याले विद्युतीय उपकरणमा क्षति पुग्ने गरेको स्थानीयको गुनासो छ।
विद्युत आपूर्ति नियमित नहुँदाखेरि र भोल्टेज पनि तपाईँको अत्यन्तै स्लो हुँदाखेरि करिब 20 दिनभन्दा बढी भयो यहाँका तौलियाको स्थानीयवासीहरू राम्रोसँग सुत्न पाइरहेको छैन। यो प्रचण्ड गर्मीमा जुन विद्युत प्राधिकरणको जुन चरम लापरवाहीले गर्दा जुन जनताले शास्ति भोग्नु परेको छ, यसलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, यहाँले अविलम्ब यसको चाहिँ तपाईँको समाधान खोज्नुहोस्। होइन भने यदि यसरी नै यहाँका जनता यो प्रचण्ड गर्मीमा रातभरि सुत्न नपाउने र तपाईँहरूको पटक पटक यो लाइन काट्ने भने हामी सम्पूर्ण युवाहरू आन्दोलन गर्न बाध्य हुनेछौँ।
यता तौलिहवा विद्युत वितरण केन्द्रले लगातारको वर्षाका कारण विद्युत प्रवाहमा दिनहुँ समस्या हुने गरेको जनाएको छ। लगातारको वर्षापछि आएको बाढी पहिरोले विभिन्न ठाउँमा क्षति पुर्याएका कारण विद्युत प्रवाहमा अवरोध हुने गरेको प्राधिकरणले जनाएको छ।
नर्मली अरूमा पनि पहिलाको तुलनामा कम भएको भनेको लाइन लेन्थ बढी भयो। अहिले चाहिँ पहिला हामीले दुईटा या
अन्त्यमा ढोरपाटन शिकार आरक्षमा राजस्व संकलनमा वृद्धि भएको समाचार।
ढोरपाटन शिकार आरक्षमा पछिल्लो समय राजस्व संकलनमा वृद्धि हुँदै गएको छ। विशेष गरी विदेशी पर्यटकले शिकार गर्दै आइरहेको ढोरपाटन शिकार आरक्षमा प्रत्येक वर्ष शिकार खेल्नेको संख्या वृद्धि हुँदै जानु र शिकार टेन्डरको मूल्य वृद्धि हुँदै जाँदा राजस्वमा वृद्धि हुन थालेको हो। ढोरपाटन शिकार आरक्ष बागलुङ, म्याग्दी र रुकुम जिल्लामा पर्दछ। दुई सिजनमा हन्टिङको निम्ति टेन्डर आह्वान गरेर उक्त क्षेत्रमा नाउर र झारलको शिकार गर्ने गरिन्छ। विदेशीका निम्ति शिकार शौखिनको पाटो हुँदै गर्दा निश्चित कोटा खुलाएर शिकार आरक्षभित्र रहेका वन्यजन्तुको शिकार हुँदै आएको छ। गत आर्थिक वर्षमा कुल 3 करोड 48 लाख राजस्व सङ्कलन गरेको शिकार आरक्ष कार्यालयले आर्थिक वर्ष 2080-81 मा राजस्व वृद्धि गर्न सफल भएको हो। चालु आर्थिक वर्षमा कुल 4 करोड 26 लाख 88 हजार शिकारबाट पर्यटक प्रवेश शुल्कबाट 13 लाख सङ्कलन भएको छ। त्यस्तै काठ, दाउरा र नदीजन्य पदार्थको पुर्जीबाट 2,93,000 र सिकारी ल्यान्ड हुँदै गर्दा हेलिकप्टर अवतरण शुल्क 57,000 गरी कुल 4 करोड 62 लाख 30 हजार सङ्कलन भएको छ।
गत आएको 79-80को हाम्रो हन्टिङ सहितको राजस्व चाहिँ हाम्रो 3,48,38,602 रुपियाँ थियो भने यो वर्ष चाहिँ हामीले अलिकति अब वर्गीकरणै गरेर भन्ने हो भने शिकारबाट चाहिँ हामीले 4,26,88,700 रुपियाँ शिकारबाट हामीले।
शिकार आरक्षभित्र हाल 1290 नाउर र 744वटा झारल रहेका छन्। प्रत्येक 5 वर्षमा उक्त जनावरको गणना हुँदै आएको छ। चालु आर्थिक वर्षमा 24वटासम्म नाउर र 14 झारल शिकारको कोटा खुला गरिएकोमा 18 झारल र 11 नाउर गरी 30वटा जनावरको शिकार भएको अधिकृतले बताएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा बजेटबारे कुनै निर्णय नभए आजदेखि बजेट शून्यतामा जाने, सरकारले कुनै पनि प्रकारको खर्च गर्न नपाउने, राजस्व सङ्कलन पनि रोकिने। त्रिशुलीमा बेपत्ता मध्ये हालसम्म 12 जनाको शव फेला। थप खोजीका लागि भारत र बङ्गलादेशसँग सहयोग माग, पहिरोबारे अध्ययन गर्न समिति गठन। दोस्रो पटक थपिएको म्याद सकिनै लाग्दा पनि बुटोल नारायणगढ सडक खण्डको काम जम्मा 52% मात्रै, सडक अस्तव्यस्त हुँदा यात्रुलाई शास्ति। र कपिलवस्तुमा अघोषित लोडसेडिङका कारण स्थानीय आजित, हाई भोल्टेजको समस्याले विद्युतीय उपकरणमा क्षति, वर्षाका कारण समस्या भएको प्राधिकरणको प्रश्नोक्ति।